4मा फेरि यो वर्षको चौथो सफाइ अभियान। र यहाँ चाहिँ के हो भने हामीले गाउँलाई ब्युटिफिकेसन गर्नको लागि गार्डनिङ धुप्पी,
विकास चाहने दार्जिलिङको मुहार फेर्नलाई चाहिँ यस्तो काम चाहिँ गर्नुपर्छ, श्रमदान है त।
गार्डनिङ धुप्पी, पिपल अनि ग्रिन भिलेज बनाउनको लागि र डिसेम्बरमा चाहिँ यो क्षेत्रलाई परेङटारलाई सयपत्री फुलले फुलेको ढकमक्क बनाउनको लागि चाहिँ गाउँ समाजको सबैजना यसरी लागि परिरहेको छ।
ब्युटिफुल यो गाउँ चाहिँ।
र सयपत्री फुलको मुन्टा पनि रोप्न सकिन्छ हो। यहाँनिर सबैजनाले सफाइ साथै सोसियल अभियान चलिरहेको छ र तलबाट पनि आउँदैछ र यहाँनिर पनि चलिरहेको छ सफाइ हो। अनुपहरू कता गएछ?
मैले भन्दैको थिएँ तर नआउनु भयो।
र प्लास्टिकहरू पनि टिप्दैछ हो। यहाँनिर मैला सबै कलेक्ट गर्दैछ।
ओ मोरा, के खानु बोलाएको हामीलाई?
र
आमारा के खानु बोलाएको?
सफाइ अभियानमा बोलाएको, सफाइ अभियानमा
सफाइ अभियान।
यहाँनिर भाउजूले फाँड्दैछ। रिस चाहिँ नफाड्ने, हात काटी पठाउँला नि फेरि।
हात काटेर नभए गर्ने काम तिम्रो।
र यहाँ डल्लै यहाँनिर चाहिँ डल्लै सयपत्री लगाएर चाहिँ एकदम क्लिन गर्ने भनेर चाहिँ सबै लागि परिरहेको छौँ। र यहाँ एकदमै सफाइ चलिरहेको छ हो। यो चाहिँ डल्लै
हो, त्यस्तो लाग्यो नि त।
यहाँ सयपत्री लिएन बिउ,
छैन।
यता पनि रोप्नुपर्छ सयपत्री अलिक। यहाँ मुन्टाहरू छैन सयपत्रीको मुन्टाहरू? हजुर,
तर अलिअलि बिउ त थियो, ल्याइन, मलाई याद भएन।
ड्रेनेजहरू सफा गर्दैछौँ, क्लिन पार्दैछौँ है। यो चाहिँ यो वर्षको अब भधौउ महिनाको अन्तिम सफाइ हो। असार जेठ र यो अब वर्षा सकिनु आँट्यो र यो चाहिँ अन्तिम गाउँ सफाइ। त्यसपछि चाहिँ फेरि हिउँदो महिना लाग्छ हो, त्यसपछि चाहिँ सफाइ गर्नु पर्दैन। यहाँनिर सफाइ भटाभट चलिरहेको छ, गाउँ सफाइ अभियान काम चलिरहेको छ। यस्तो ल भाइ, रिसाउँछ होला, उसमा गएर बस्छ होला डल्लै।
यो टप्परेको लागि मात्रै रहेछ हौ। गाडी आउँदैछ, गाडी गाडी। अँ।
प्लेट ल्याएपछि झन् दामी हुन्छ होला नि, प्लेट भएकोले झन् दामी हुन्छ होला हौ।
ल। भाँचिहाल्छ नि ब्लेड त है। त्यसो त अब चित्रेको लागि मात्रै रहेछ हौ।